सम्मान गर्ने योजना बनाएका छौँ। उहाँहरूको संस्था नारायणी मेमोरियल फाउन्डेसन कोभिड-19 पश्चात स्थापना भएको हो र हामीसँग सहकार्य 2079 पौषबाट भएको थियो। त्यसैले यो 3 वर्षको कार्यकालमा हामीसँग सहकार्यसँग अघि बढ्ने क्रममा पहिलो वर्ष हामीले त्रिभुवन माध्यमिक विद्यालयमा विद्यार्थीहरू बीचको कविता प्रतियोगिता सञ्चालन गरेका थियौँ। दोस्रो वर्ष पोखरी माध्यमिक विद्यालयमा हाजिरी जवाफ प्रतियोगिता विद्यार्थीहरूबीच सञ्चालन गरेका थियौँ भने यस वर्ष हामीले संस्थापक सदस्य, संस्थापक व्यक्तित्व सम्मान र विद्यालय एवं क्याम्पस स्तरीय विद्यार्थीहरूबीचको कविता प्रतियोगिता हामी सञ्चालन गरिरहेका छौँ। र आजको सम्पूर्ण कार्यक्रमको खर्चको व्यवस्थापन हाम्रो सम्झौता अनुसार नारायणी मेमोरियल फाउन्डेसनले वार्षिक 18,000 पुरस्कार व्यवस्थापन गर्ने निर्णय हामीसँग दोहोरो सम्झौता छ। तर यो वर्ष अलिक कार्यक्रम भव्य हुने भएकोले गर्दाखेरि नारायणी मेमोरियल फाउन्डेसनको तर्फबाट यो आजको कार्यक्रम सञ्चालन गर्नको लागि नगद रु 24,000 प्राप्त भएको छ। त्यसका लागि पनि हामी नारायणी मेमोरियल फाउन्डेसनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। तसर्थ नारायणी मेमोरियल फाउन्डेसनका अध्यक्ष वरिष्ठ अधिवक्ता नरेन्द्र प्रसाद पाठकज्यूलाई टक्र्याउने प्रदान गरिने सम्मान पत्रको बेहोरा म यहाँ वाचन गर्न गइरहेको छु। साहित्य र कलाको जगेर्ना गरौँ। साहित्य सङ्गम आठराई, आठराई गाउँपालिका तेह्रथुम संस्थापक व्यक्तित्व अभिनन्दन तथा सम्मान कार्यक्रम 2082 सम्मान पत्र वरिष्ठ अधिवक्ता नरेन्द्र प्रसाद पाठक, काठमाडौँ महानगरपालिका वडा नम्बर 4 विशाल नगर काठमाडौँ। तेह्रथुम जिल्ला आठराई गाउँपालिकामा विक्रम सम्वत 2022 भाद्र 26 गते स्थापना भएको साहित्य सङ्गम आठराई संस्थासँग विक्रम सम्वत 2079 पौष 6 गते दोहोरो सम्झौता गरी नारायणी मेमोरियल फाउन्डेसन झापाको अध्यक्षका हैसियतले आठराई गाउँपालिका तेह्रथुममा निरन्तर साहित्यिक कार्यक्रम गर्ने सुनौलो अवसर प्रदान गरी वर्तमान समयसम्म निरन्तरता दिन अनवरत सरसहयोग सल्लाह र हौसला प्रदान गर्दै आउनुभएकाले उक्त कार्यको उच्च मूल्याङ्कन गर्दै साहित्य सङ्गम आठराईको आयोजनामा तेह्रथुम बहुमुखी क्याम्पस चुवानडाँडामा आयोजित संस्थापक व्यक्तित्व अभिनन्दन तथा सम्मान कार्यक्रम 2082मा यहाँको सुस्वास्थ्य एवं दीर्घ जीवनको कामना गर्दै भविष्यमा समेत साहित्यको श्री वृद्धिमा निरन्तर साथ सहयोगको अपेक्षासहित यो सम्मान पत्र प्रदान गरिएको छ। मदन राज गुरुङ सचिव, साहित्य सङ्गम आठराई, बलिराज इन्नाम प्रमुख अतिथि, उपाध्यक्ष आठराई गाउँपालिका तेह्रथुम, राजन तिम्सिना अध्यक्ष, साहित्य सङ्गम आठराई। मिति 2082 साल मङ्सिर 1 गते। र यो सम्मान पत्र वितरण गरिदिन म आजका प्रमुख अतिथि आठराई गाउँपालिका उपाध्यक्ष बलिराज इन्नामज्यूलाई म विनम्र अनुरोध गर्दछु। साथसाथै उहाँलाई हामीले मायाको चिन्ह स्वरूप एउटा ढाका टोपी पनि वितरण गर्नेछौँ। तसर्थ आफ्नो सम्मान पत्र र मायाको चिन्ह ग्रहण गर्नको लागि सम्मानित व्यक्तित्व वरिष्ठ अधिवक्ता नरेन्द्र पाठकज्यूलाई अगाडि उपस्थित भइदिन म विनम्र अनुरोध गर्दछु। धन्यवाद।
अध्यक्ष, सचिव, कोषाध्यक्षज्यूहरू हुनुहुन्छ भने उहाँलाई सम्मान गरिदिनु हुन र साहित्य भएको छ। यहाँका विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्नुभएको छ। साहित्यमा के।